लर्ड जिजसको बारेमा बताउँदै पत्री सर भन्नुहुन्छ, जिजसले भनेका छन्, मेरो पिताको सृष्टिमा अनेकौं लोक छन्। तिमी अरूका साथ जस्तो व्यवहार गर्छौ त्यस्तै तिम्रा साथ पनि गरिनेछ। जब तिमीलाई दिव्य दृष्टि प्राप्त हुन्छ तब तिम्रो सम्पूर्ण सूक्ष्म शरीर तेजोमय हुन जान्छ। यस सांसारिक सम्पत्तिका लागि लड्न छोडेर ऊर्ध्वलोकको सम्पत्ति पाउने प्रयास गर। पत्री सर भन्नुहुन्छ, लर्ड जिजसले जे भन्नुभएको छ हामीले त्यस्तै गर्नुपर्छ। उहाँले जस्तो जीवन बाँच्नुभयो हामीले पनि त्यस्तै जीवन बाँच्ने प्रयास गर्नुपर्छ। मुहम्मदको बारेमा बताउँदै पत्री सर भन्नुहुन्छ, मुहम्मदले भनेका छन्, तिमीले धरतीमा अङ्कुर जस्तै उम्रिनुपर्छ, जस्तो अल्लाहले गरेका थिए। उहाँले फेरि धरतीमा पठाउनुहुन्छ नयाँ रूपमा र फेरि माथि बोलाउनुहुन्छ। हामीले यस लोकमा धेरै पटक आइरहनु पर्छ। यो पुनर्जन्म सिद्धान्तले नै यसलाई पुष्टि गर्छ। मुहम्मद मक्का सहर नजिकै हिरा नामक पर्वतको गुफामा ध्यान गर्ने गर्नुहुन्थ्यो। गाब्रियल नामक मास्टरको माध्यमद्वारा योग सिद्धि पाएर सबै लोकहरूको दर्शन गरेर उहाँले सत्यको प्रत्यक्ष रूपमा शोधन गर्नुभयो। उहाँले मूर्ति पूजाको खण्डन गर्नुभयो। मुहम्मद एउटा महान योगी र प्रवक्ता हुनुहुन्थ्यो। उहाँले बताउनु भएको बाटोमा हिँड्नु र उहाँको जस्तै जीवन जिउनु हाम्रो लक्ष्य हुनुपर्दछ। जोरास्टर। जोरास्ट्रियन मतका संस्थापक जोरास्टर महान ऋषि हुनुहुन्छ। उहाँद्वारा बताइएका अनमोल शिक्षाहरूमध्ये एउटा शिक्षा यस प्रकार छ, तिमीसित जति छ त्यसमा सधैँ सन्तुष्ट बन्ने गर, तर आत्माको प्रगतिमा कहिल्यै पनि सन्तोष नगर। यस्तै एउटा अर्को ज्ञान, आफ्नो आत्मा रूपी नदीको प्रवाहको शोधन गर, आफ्नो परिणाम क्रमको बारेमा सोच, आफ्ना पूर्वजन्मको बारेमा, पूर्णात्माको बारेमा, तिमी कुन लोकबाट आएका हौ, यी सबैका बारेमा पत्ता लगाऊ, परिशोधन गर। यही नै जोरास्टरको सन्देश हो। पत्रीजी भन्नुहुन्छ, जोरास्टरको यस ज्ञानलाई सबै परम आचार्यहरूले सिकाउने गर्छन्। आचार्यले जे भन्छन् त्यही कुरा आचरणीय हुनुपर्छ। यसरी नै जलालुद्दिन रुमीको बारेमा बताउँदै पत्री सर भन्नुहुन्छ, पर्सिया देशका जलालुद्दिन रुमी एउटा महान सुफी सन्त हुनुहुन्छ। उहाँद्वारा भनिएको एउटा सत्यवाक्य यस प्रकार रहेको छ, म खनिज जस्तै मरेर अङ्कुरको रूपमा परिवर्तित भएँ, अङ्कुरको रूपमा मरेर कीट बनेर जन्मिएँ, कीटको रूपमा मरेर मनुष्यको रूपमा जन्मिएँ। अब म किन डराउँ? मर्नाले मलाई के नोक्सान भयो त? त्यसैले म मृत्युदेखि डराउने छैन। यति मात्र होइन, म मनुष्य जस्तै मनुष्यको रूपमा पनि मर्नेछु र मरेर म देवता बनेर देवलोकमा जानेछु। त्यहाँबाट माथिका लोकहरूमा, सायद त्योभन्दा पनि माथि, अझ त्योभन्दा पनि माथिका लोकहरूमा म त्यस ठाउँमा पुग्न जानेछु जहाँ कसैले कल्पना समेत गर्न सक्ने छैनन्। अनेकौं जन्म, अनेकौं लोक, अनेकौं अनुभव, यो जीवन अनन्त विनोदपूर्ण महाविज्ञान यात्रा हो। यही सन्त रुमीको जीवनको अनुभवको सार हो। जर्मनीका महान पण्डित गोएथेको बारेमा बताउँदै पत्री सर भन्नुहुन्छ, उहाँ आध्यात्मिकतामा अग्रगण्य व्यक्ति हुनुहुन्छ। युरोपका आधुनिक युगका महान तत्त्ववेत्ता, महान मेधावी, जन्म र मरण रूपी परिणाम क्रम धर्मलाई जबसम्म तिमीले बुझ्दैनौ तबसम्म यस धरतीमा तिमी यस्ता पाहुना हौ जसले गम्यलाई जानेको छैन, चिनेको छैन। तिम्रो मृत्यु छँदै छैन, तिमी मरेर पनि मर्दैनौ। यसलाई बुझेर धरतीमा महाराजा जस्तै जीवन बाँच। यही नै हाम्रा लागि गोएथेको सन्देश हो। कन्फ्युसियसको बारेमा बताउँदै पत्री सर भन्नुहुन्छ, छैटौं शताब्दी ईसा पूर्वका चीन देशका महान ज्ञानी कन्फ्युसियसले भनेका छन्, यदि संसारलाई आफ्नो देशको महानता देखाउनु छ भने पहिला राज्यहरूलाई सुव्यवस्थित गरेर राख्नुपर्छ।
राज्यहरूलाई राम्ररी सुव्यवस्थित गर्नको लागि परिवार पहिला सुव्यवस्थित हुनुपर्छन्। परिवारलाई सुव्यवस्थित राख्नु छ भने व्यक्तिगत जीवनलाई सुधार्नुपर्छ। व्यक्तिगत जीवनलाई सुधार्नको लागि श्रद्धा र दीक्षा चाहिन्छन्। श्रद्धा र दीक्षा पाउनको लागि ज्ञानको विस्तार हुनुपर्छ र ज्ञानको विस्तार हुनको लागि सबै कुराको शोधन गरिनु नै पर्छ। वस्तु तत्त्वको परिशोधनको माध्यमद्वारा ज्ञानको विस्तार हुन्छ। ज्ञानको विस्तार हुनाले श्रद्धा र दीक्षा अकुण्ठित बन्दछ। दीक्षा अकुण्ठित हुनाले बुद्धिहीनता मेटिन्छ। बुद्धिहीनता मेटिनाले व्यक्तिगत जीवन राम्रो हुन्छ। व्यक्तिगत जीवन राम्रो भएपछि परिवार राम्रो हुन्छ। परिवार राम्रो भएमा राज्य राम्रो हुन्छ र राज्य ठिक भएमा देशको उद्धार हुन्छ। अनि मात्र तिम्रो देशले आफ्नो महानतालाई सम्पूर्ण संसारभरि देखाउन सक्छ। यस 8 अंशको सारलाई चीनमा the great learning अर्थात् महाज्ञान भन्ने गरिन्छ। प्लेटोको बारेमा बताउँदै पत्री सर भन्नुहुन्छ, 5औं शताब्दी ईसा पूर्वका युनान देशका तत्त्ववेत्ता सुकरातका शिष्य हुन् प्लेटो। उहाँका केही सूक्तिहरू यस प्रकार रहेका छन्। भगवान को हो त? भगवान जुन सम्पूर्ण विश्वमा व्याप्त रहेको विवेक र बुद्धि छ, त्यही नै भगवान हो। आत्मा अविनाशी छ। मनुष्य लौकिक व्यवहारमा फसेर टाउको तल गरेर आफ्ना पखेटालाई गुमाउन पुगेको छ। होइन भने योभन्दा अगाडि ऊ आध्यात्मिक जगतमा देवताहरू जस्तै बाँच्ने गर्थ्यो। त्यस संसारमा सब थोक यथार्थ थियो र पवित्र पनि थियो। मनुष्य रूप धारण गर्नुभन्दा अगाडि ऊ केवल एउटा तेजको रूपमा थियो। सूर्य अमृतमय तेजो मूर्ति हुन्। यसै दिव्यतालाई प्राप्त गर्नु र ज्ञानले भरिएर पवित्र हुनु नै जीवन यात्राको लक्ष्य हो। आत्माको आविर्भाव शरीरभन्दा पहिला भएको हो। शरीर त उपाङ्ग हो, आनुषंगिक पनि हो। आत्माको अनुयायी बनेर रहनु नै शरीरको काम हो। यसबाहेक अरू कुनै काम छैन। सब थोक पूर्व स्मृति नै हो। मनुष्य क्रमशः परिपूर्ण भएर दिव्य ज्ञान समुद्रमा यात्रा गर्न सक्छ। पत्रीजी भन्नुहुन्छ, प्रत्येक मुमुक्षुले प्लेटोद्वारा लेखिएका रिपब्लिकन र डायलग्स नामक किताबहरूलाई आफ्नो बुद्धिको विकास गर्नका लागि पढ्न आवश्यक छ। चुवाङत्सु चीन देशका अति उत्तम ऋषि आध्यात्मिक तत्त्ववेत्ता हुनुहुन्छ चुवाङत्सु। उहाँले दिनुभएका ज्ञानका सूक्तिहरू यस प्रकार रहेका छन्। जीवन छ भने मृत्यु पनि छ, यसै गरेर यदि मृत्यु छ भने फेरि जीवन पनि छ। कुशल बुद्धिवाला व्यक्तिहरूले मात्रै यसलाई बुझ्न सक्छन् कि यो सबै एउटै हो। कुशल बुद्धिवाला व्यक्ति एउटा आध्यात्मिक वैज्ञानिक नै हो। यस्ता व्यक्तिलाई जन्म मृत्युले स्पर्श गर्न सक्दैनन्। यस्ता व्यक्ति जीवनका हानि लाभ जय पराजयबाट मुक्त हुन्छन्। जन्म मरण चक्रको बारेमा, कालको बारेमा, शुभ अशुभको बारेमा बिर्सेर अनन्तमा विश्राम गर्नुहोस्। सम्यक ज्ञान पाउनको लागि मनुष्यले पहिला त्रिकरण शुद्धि गर्नुपर्छ। उनीहरूका शरीर र उनीहरू बेग्ला बेग्लै हुन् भन्ने कुरा ज्ञानी व्यक्तिले मात्र बुझ्न सक्छन्। ज्ञानी व्यक्तिका लागि आत्माको नाश हुँदैन, मात्र शरीरको नाश हुन्छ। मृत्यु एउटा स्थान परिवर्तन मात्र हो। चुवाङत्सु, लाओत्सु जस्ता महाज्ञानीहरूका किताबहरूलाई पढिसकेपछि मात्रै हामीले वास्तविक आध्यात्मिक ज्ञानबारे राम्ररी बुझ्न सक्छौँ, पत्री सर भन्नुहुन्छ।